जितु नेपालले रुवायो रे भन्ने आरोप आइरहेको छ। जितुले रुवायो भने त त्यो नि अचम्म हुने भइसक्यो।
रेश्माजी, मन बुढो भएन हजुर, मन बुढो भएन, देखिको माया अझ नि गएन।
जोरदार ताली सबैले। मन जित्न सफल होस् र नेपाली चलचित्र क्षेत्रमा एउटा इँटा थप्ने काम गरोस्।
एक्टर, आर्ट लाइक सिङ्गर, एकदमै धेरै मल्टी ट्यालेन्टेड मान्छेसँग काम गर्दाखेरि पक्कै पनि आफूलाई भाग्यमानी ठान्छु र निकेश खड्का सरसँग पनि मेरो एकदमै धेरै काम भइरहेको हुन्छ। सो उहाँसँग काम गर्दा पनि एकदमै रमाइलो फिल भयो र ओभरअल हाम्रो टिम चाहिँ एकदमै सपोर्टिभ, एकदमै एकअर्कालाई माया गर्ने खालको टिम भएको भएर एकदमै सजिलो थियो यो काम गर्न पनि र यसको आउटपुट चाहिँ कस्तो आउँछ होला भनेर अहिले एकछिनमा हजुरहरूले आफै हेर्नु नै हुनेछ। So thank you so much once again.
महानायक राजेश हमाल दाई, आदरणीय रजतपट दाई अङ्कल, त्यसपछि निर्देशकज्यू, त्यसै गरी हजुर, अनि यस कुमारजी, यस सधैँ यस नो होइन यस। म उहाँको एकदमै फ्यान हुँ। हामीले धेरै कार्यक्रम सँगै गर्ने अवसर पाएका छौँ। एक दुईवटा देशमा जाँदाखेरि त दुःख पनि पाएका छौँ है। र उहाँको म सबै गीत प्रायः सुन्ने गर्छु र गीतको कुरै नगरौँ र गीत सँगसँगै फिल्मै हेरे जस्तै भयो। म त आजभोलि एकदम सिरियस मन पराउने मान्छे, आफू पनि सिरियस हुँदै गएको छु। जितु नेपालले रुवायो रे भन्ने आरोप आइरहेको छ। जितुले रुवायो भने त त्यो नि अचम्म हुने भइसक्यो। त्यस कारणले अब एकदमै श्रेष्ठ एक्टिङ एकदमै राम्रो र रेश्माजीको पनि र निर्देशन अझै राम्रो। 2.5 घन्टाको फिल्म हेरे जत्तिकै हुन्छ यो सानो गीत हेर्दा पनि। यसमा कथा छ, वेदना छ, दर्द छ र आजभोलिको डिमान्ड पनि यही छ कि अहिले मान्छेहरू हाम्रा क्रियाकलाप हेरेर, हाम्रा सिर्जना हेरेर छिटमै आफैलाई त्यसमा परिभाषित गर्ने, आफैमा त्यसमा पाउने, हरेक चिजमा मान्छे रमाउने गर्नुहुन्छ। त्यस कारणले यो अहिले समयको डिमान्ड हो र यसमा सफल हुनुभएको छ इन्टायर टिम। म सबैलाई धेरै धेरै शुभकामना दिन्छु। विशेष गरी एसजी, यहाँलाई धेरै धेरै बधाई र शुभकामना नयाँ सिर्जनाको लागि र यो अवसर दिनुभयो, यहाँहरूप्रति आभारी छु। भोलिबाट ह्यारी कि प्यारी लाग्दैछ, अलिकति फरक विषयवस्तु, अलिकति फरक कन्टेन्ट र अलिकति फरक खालको केमिस्ट्री, साम्राज्ञीजी र मेरो बिचको लभ, ह्यारी र प्यारीको बिचको सुमधुर सम्बन्ध हुँदैका उतार चढावमा केही रमाइलो सहितको फिल्म हामीले बनाएका छौँ। म यहाँ सबैलाई चुलै निम्तो दिन चाहन्छु। दादालाई चाहिँ स्पेसल अहिले दिन्छु म। Thank you very much, नमस्ते, thank you.
मित्रहरू, यहाँहरू सबैजनालाई म हृदयदेखि धेरै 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 धन्यवाद भन्न चाहन्छु। एउटा समय थियो जतिखेर गीत सुन्ने जमाना थियो, गीत सुनेर मूल्याङ्कन गरिन्थ्यो र त्यो गीत सुनेकै भरमा हिट हुन्थ्यो। तर अहिले समय चेन्ज छ, गीत सुन्ने मात्रै होइन, हेर्ने प्रवृत्ति बढेको छ। त्यही भएर पनि आज हामी यहाँ छौँ र चलचित्रलाई के अरे गीतलाई सुन्नुको सँगसँगै हामीले श्रव्यबाट दृश्यमा पनि लिएर आयौँ र यो राम्रो उत्कृष्ट बनेर मात्रै हुँदैन। अहिलेको समयमा जतिसुकै उत्कृष्ट सिर्जना बने तापनि यसलाई चर्चाको चुलीमा पुर्याउने, यसलाई सक्सेस बनाउने यहाँहरूको हातमा छ। मैले यहाँहरूसँग सहयोग मागेँ र अपेक्षा पनि गरेको छु। यहाँहरूले यो उत्कृष्ट सिर्जना बनेको छ भन्ने लाग्छ भने यहाँहरूले सहयोग गर्नुहोला कृपया भन्न चाहन्छु। र व्यस्तताको बावजुद पालिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मसँग जोडिएका विशेष गरी थर्ड भेन्चर भन्न चाहन्छु रेश्माजीसँग, किनभने तर सँगै काम गरेको यो पहिलो हो। रेश्माजीले धेरै नै यसमा दुःख पाउनु भएको छ। म बार बार बिरामी भइराख्ने होइन, सुट गर्न बिहान 5 बजे बोलाउँदाखेरि पनि आउने होइन, रात रातभर एकदमै खटेर काम गर्ने रेश्माजी, त्यही भएर पनि सक्सेस हुनुभयो जस्तो लाग्छ यहाँलाई। Thank you यहाँको त्यो प्यासनको लागि र यहाँको सेक्रिफाइसको लागि मेरो सिर्जनाप्रति धन्यवाद भन्न चाहन्छु। र यो यसमा त हामीले अभिनय मात्रै गरेका हौँ। अनि अर्को अघि मैले भनेको थिएँ नायक, म त साइड हिरो मेन हिरो भनेको राजेशजीको पनि यसमा भूमिका रहेको छ, उहाँलाई पनि धन्यवाद भन्न चाहेँ। र यसमा विशेष गरी पर्दा अगाडि देखिने त यसमा म, राजेशजी, अरू कलाकारहरू पऱ्यो भने, तर यसको मेन नायक भनेको हाम्रो निकेश खड्का, जसले एकदम मिहिनेत गर्नुभयो र यसलाई यति सुन्दर तरिकाले हामीलाई प्रेजेन्ट गर्ने दुःख गर्नुभयो। निकेश खड्का, यहाँलाई धेरै धेरै धन्यवाद। अझ अगाडि धेरै कार्यहरू गर्नु छ, गर्नुपर्नेछ। यो विश्वास र दृढता कायम रहोस्। र यो गीतलाई सुन्दर बनाउने 3 चोटि कि 4 चोटि एरेन्ज गर्नु पर्यो। देवेश राई भाइ, एकचोटि हात उठाउँ। एकदमै मिलनसार, एकदमै सहज, एकदमै सजिलो काम गर्नलाई अहिलेको एकदमै राजेशले भने जस्तै अहिलेको एकदमै ट्यालेन्टेड र शब्द सङ्गीतलाई बुझेर मूल्याङ्कन गरेर गीतलाई सुन्दर बनाउने काम गर्ने देवेश राईलाई धेरै धेरै धन्यवाद। र हाम्रो यसमा अर्को पर्दा पछाडिको अर्को हिरो हुनुहुन्छ हाम्रो विकास धमला भाइ एडिटर, उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। र यसमा जोडिएका विभिन्न आयुष भाइ, यहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। Thank you. र विशेष गरी यो सबै चिजलाई म्यानेज गर्ने मलाई बलियो बनाउने मेरो परिवार, मेरो फ्यामिली, मेरो वाइफ, मेरो परिवारलाई म सम्झिन चाहन्छु। Thank you very much. Thank you.
यहाँ उपस्थित सबैलाई नमस्कार। कस्तो लाग्यो यहाँहरूलाई त्यो गीत? आगो होइन, भिडियो पनि राम्रो छ, प्रस्तुति राम्रो छ, अभिनय राम्रो छ, हो कि होइन? मलाई पनि त्यस्तै लाग्यो। दुईचोटि हेर्दाखेरि पनि पटक्कै बोर भएन, फेरि एकचोटि हेरौँ जस्तो लाग्यो। अब घरमा गएर हेर्नुपर्छ युट्युबमा। अब यस कुमारजी मेरो लागि उहाँ एउटा सहकर्मी पनि हुनुहुन्छ, सहकलाकार पनि हुनुहुन्छ र साथमा सहयात्री पनि हुनुहुन्छ, किनकि उहाँसँग म धेरै ठाउँमा गएको छौँ, धेरै कार्यक्रमहरूमा चाहिँ हामीले सँगै प्रस्तुत पनि गरेका छौँ, देशमा विदेशमा। त्यो मानेमा उहाँलाई म नजिकबाट चिन्छु र त्यति मात्रै होइन, उहाँसँग कफी गफ गाफ पनि भएको छ। र जति रोचक उहाँको कलाकारिता छ त्यतिकै रोचक उहाँको कन्भर्सेसन पनि छ, उहाँको कुराकानी पनि छ। र उहाँका गीतहरू त हामी सबैले सुनेका छौँ, धेरै गीतहरू हिट पनि भएका छन्, त्यसलाई हामीले आत्मसात पनि गरेका छौँ। यस कुमारजीलाई विशेष गरिकन मैले कसरी चिन्छु भने उहाँले जुन कला पस्किनुहुन्छ, जुन कलाकारिता पस्किनुहुन्छ, त्यसलाई भावनामा बुझेर महसुस गरेर त्यसलाई आत्मसात गरेर मनदेखि पस्किनुहुन्छ। त्यसैले पनि होला कि उहाँको कला ग्रहण गर्ने व्यक्तिले चाहिँ नि मनदेखि त्यसलाई सुन्छ र मनदेखि त्यसलाई हेर्छ। त्यो चाहिँ उहाँको सफलता हो। किनकि म पनि एज अ कलाकारको नाताले मैले आफ्नो कलाकारिता या अन्यहरूको कलाकारितालाई यदि त्यो कलालाई आफूले आत्मसात गर्यो, मनदेखि त्यसलाई ग्रहण गर्यो र आत्मादेखि त्यसलाई पस्क्यो भने हेर्ने व्यक्तिको पनि मन र आत्मामा गएर छुन्छ। त्यसमा यसजी अत्यन्त नै सफल हुनुहुन्छ। र यहाँ पनि हामीले म्युजिक भिडियोमा देखेको छौँ, जुन भाव उहाँले बोकिरहनु भएको त्यो भावलाई असाध्यै राम्रोसँग उहाँले प्रस्तुत गर्नुभएको छ, पस्किनु भएको छ, व्यक्त गर्नुभएको छ। त्यसमा उहाँ सफल हुनुहुन्छ। र गायकीमा त उहाँ सफल हुनु नै हुन्छ। त्यस कारण म तपाईँलाई शुभकामना र बधाई दिन चाहन्छु र एन्टायर टिम, किनकि यसमा कुनै पनि कला पस्किँदाखेरि एउटा व्यक्तिको मात्रै श्रेय त अवश्य पनि हुँदैन, त्यो सम्पूर्ण टिमको हुन्छ। निकेशजीसँग मैले, निकेशजी कहाँ हुनुहुन्छ? निकेशजीसँग त मैले के म्युजिक भिडियो गर्ने सौभाग्य पनि पाएको छु, होइन? रेशमाजीसँग पनि मैले मेरो आफ्नै स्वरमा है मैले पनि गाउने दुस्साहस गरेको छु, तपाईँको अगाडि दुस्साहस गरेको छु। त्यो गीतको बोल चाहिँ नि मन बुढो भएन भन्ने गीतमा रेशमाजीसँग चाहिँ मैले मेरो मन त बुढो हुने कुरै भएन, यो शब्द चाहिँ नि म हाम्रो प्रकाश अङ्कललाई देखेर प्रेरित भएर लेखेको हो। यो मेरो त मन कहिले बुढो हुन्थ्यो र, होइन? मेरो त मन बुढो हुने कुरै भएन। गीतको मेरो प्रेरणाको स्रोत चाहिँ नि उहाँ हुनुहुन्छ। त्यस कारण बाध्यतावश म जस्तो जवानले पनि यस्तो शब्दमा गीत गाउनु परिरहेछ। रेशमाजी, आउँछ तपाईँलाई शब्द? दुस्साहस गरौँ। मन बुढो भएन हजुर, मन बुढो भएन, देखिको माया अझ नि गएन। है। सो thank you. सम्पूर्ण टिमलाई म बधाई दिन चाहन्छु। हाम्रो उहाँ आयुषजी, तपाईँको पनि अभिनय अत्यन्त नै राम्रो थियो, रोचक थियो। उहाँको यो पहिलो प्रस्तुति हो कि पहिला पनि गर्नुभएको थियो? ए अनि राजेशजीले पनि खेल्नु भएको थियो। अनि राजेशजीले हल्का फर्सीको सुपको कुरा गर्नुभएको तपाईँले सुन्नुभएको भयो नि। हिजो हामी एउटा रेस्टुरेन्टमा बसेर फर्सीको सुप खाइरहेको थियौँ। मैले आज आएर मलाई के भन्नेवाला थिएँ भने फर्सीको सुप खाएपछि आफै चाहिँ नि फर्सी जस्तो नदेखिनु होला है। अनि हाम्रो गेस्टहरू हुनुहुन्छ जितु नेपालजी, कपिलजी। कपिलजीको अब एउटा नयाँ न्यू भेन्चर आउँदैछ एज अ डाइरेक्टर, होइन?
उहाँको बुवा डाक्टर भोला रिजालसँग चाहिँ धेरै चलचित्रहरूमा काम गर्ने मैले सुनौलो अवसर पाएको थिएँ। उहाँले प्रड्युस गर्नुभएको थियो साथी र अन्य धेरै चलचित्रहरू जुनमा चाहिँ मैले अभिनय गरेको थिएँ। तपाईँहरूलाई पनि नयाँ प्रोजेक्टको लागि धेरै धेरै शुभकामना छ, होइन? तपाईँ यो बिन्दुमा आएर हिरो बनिदिनु भयो, त्यसको लागि धन्यवाद। अलि अगाडि भनिदिनु भयो भने म मेरो पत्ता साफ भइसक्यो हुन्थ्यो, होइन? त्यस कारण अलिकति पर्खेर भइदिनु भयो, धन्यवाद है। र जिमीजी मेरो पुरानो साथी हुनुहुन्छ, यहाँ पनि उहाँ पनि यहीँ हुनुहुन्छ। उहाँ सङ्गीत प्रेमी पनि हुनुहुन्छ, आफैले गीत पनि गाउनुहुन्छ र विभिन्न सामाजिक कार्यमा पनि उहाँ उपस्थित हुनुहुन्छ। र यो एउटा म्युजिक भिडियोको कार्यक्रममा उहाँलाई देखेर म अलिकति आश्चर्यजनक पनि भएँ। So it's a pleasant surprise, thank you for being here, होइन? र सम्पूर्ण सबैलाई अब यो गीतलाई, यो म्युजिक भिडियोलाई चाहिँ ग्रहण गरिदिनु होला, हेर्नुहोला। हेरिसकेपछि म्युजिक के अरे युट्युबमा हेर्नुभयो भने त्यसलाई सेयर पनि गरिदिनु होला, किनकि गीत असाध्यै राम्रो बनेको छ, एकदम आफ्नो आनन्द समयमा चाहिँ नि सुन्ने खालको गीत पनि छ। र पत्रकार बन्धुहरू जो यहाँ उपस्थित हुनुहुन्छ, मलाई पूर्ण विश्वास छ यहाँहरूले चाहिँ नि आजको यो कार्यक्रम र यो सङ्गीत गीत सङ्गीतलाई चाहिँ नि राम्रोसँग दर्शक सामु सम्प्रेषण गरिदिनु हुनेछ भनेर यहाँहरूको उपस्थिति पनि त्यही भूमिकाको लागि नै हो। त्यसैले सम्पूर्ण सबैलाई धेरै धेरै धन्यवाद छ। र यसजी तपाईँलाई फेरि पूर्ण, होइन, बधाई छ। Thank you.
बनेको छ कहानी। मैले अन्तिममा हेरेँ पनि बुझ्न चाहिँ बुझेँ होइन, लास्टको इन्डिङले पनि बुझायो धेरै कुराहरू। सो सबैले साथ सपोर्ट गर्नुपर्छ, गरिदिनु होला भन्न चाहन्छु।